स्थापित भएका मान्छे अराजक शब्द बोलेरै त्यही ढङ्गले बढेका हुन् होइन। अहिले उनकै पुस्ता यति धेरै घन्टा
हो।
अरू कोही अभियन्ता कोही बाउलाई बाटो पल्टेर कोही सबै आन्दोलन भएपछि अँध्यारो लुकेर उनले भेटे ठानेनन्। लासलाई श्रद्धाञ्जली अथवा पीडित परिवार भेट्ने आवश्यकता ठाने र उनले आफ्नो अनुहार चेहरा देखाए। त्यसले एउटा रहस्यमय रहेछन्। यिनले जब आन्दोलन भइसकेपछि राष्ट्रपति संस्था विघटन राजीनामा दिएका थिए, सिधै सेना वार्ता गर भनेर फेरि सामाजिक जे जे भने एउटा समेत आवश्यक सरदार भन्छ एउटा चाहिँ मान्छे मरे त्यो भिलेन होइन, मान्छे चाहिँ रोग त्यो आज भन्न मिल्ने हो कि नमिल्ने मलाई थाहा। आज चरित्र देखा कुनै आन्दोलन कुनै पनि सङ्घर्षमा चाहिँ अथवा लडाइँ मर्ने अथवा नलड्ने दोषी हुन्छ। आज जेन्जी आन्दोलन बालेन शाहको 3 करोड जनता उनको कुरा पत्याएर आज कति युवा तयार भए, को रगत आज पनि रगत नयाँ सरकार हालै गरेर जसले जो जो आन्दोलनको त्यही मान्छेहरू पक्राउ परिरहेका छन्।
तर भाषालाई त्यसरी हेर्नु भने देशले पटकै बिर्सेको छ कि हामी नेपाली चाँडै त त्यसरी चिने। अहिले हिजो अर्थात् के भन्छ पुजिरहेको अवस्था छ नि त।
जस्तो होइन देख्दाखेरि हो भन्छन् होइन। के लाग्छ भने जब फेसबुक सुरु भएको थियो सबैभन्दा फ्यान फलोइङ कस्तो थियो 1.5 मिलियन मान्छेले बाबाहरूको फेसबुकमा चाहिँ भिडले बाबालाई पछ्यायो, साझा रन्जु दर्शन पछ्यायो, रन्जु भोट कति पहिला पछि कति होइन। अनि तपाईँको उज्जवल हो होइन, नयाँ मान्छेहरू आम मान्छेहरूको हालत के हो, त्यही भिड रवि लामिछाने पछ्यायो, त्यही भिडले फेरि रवि लामिछानेलाई निकाल्ने भनेर गाली गर्यो पछ्यायो, त्यही भिडले आज बालेनलाई पछ्यायो। डिसिजन यो क्रेज कली क्रेज नेपाली भने बालेन शाह बने तपाईँहरूको आइडल बने सुनिता डङ्गोल र बानागरीको बिचमा चाहिँ कर्मचारी विषयमा विषयमा थियो, उनी धुलीखेलमा सिकाएर लड्दै थिए। जब बालेन शाहलाई जसरी जेन्जीहरू प्रदर्शनमा दिनभरि देखाउनको निम्ति म चुनौती दिन्छु होइन, स्टाटस हान्ने फुत्त मान्छे हुन्।
तर लासको बालेन भन्छन्।
मलाई के भने नेपाली त्यो खुकुरी बनाउने एकदम फलाम हुन्छ, फाट्दै स्प्रिङ फलाम जस्तो लाग्छ। सुली भन्ने चाहिँ जो चाहिँ पछिसम्म जो स्प्रिङ चाहिँ फ्याटाबाट काट्ने बित्तिकै झर्छ कि भाँचिन्छ कि अर्को गतिविधि। मलाई के लाग्छ नेपाल मान्छेहरू आए तिनै अन्त्य देखिन्छ।
रहस्यमय पात्र ओभर स्मार्टको जस्तो मलाई मान्छेलाई उनले मान्दैनन्। उनी म अर्कै ग्रहको मान्छे हो, आम नेपाली कुराको मैले जे ट्रेन्ड अपनाउँछु ट्रेन्डमा लाग्नुपर्छ, यिनीहरू होइन, यिनीहरूको ज्ञान खेल्नु भन्ने यो नेता त्योभन्दा हजार गुणा, किनकि यो देश नौजवानहरूको मनोविज्ञान रिसर्च गरेर मनोविज्ञान हेरेर अभियान जस्ता चाहिँ आन्दोलन मान्छे मरिसके त्यस्ता कायरहरू हुन्छ, त्यस्ता कायर भन्नुपर्छ मबाट गल्ती भयो, अब मैले चाहिँ कुनै पनि एजेन्डामा म इन्टरफियर सार्वजनिक।
त्यसरी जसरी नयाँ पुस्ताले युवा एक होस् भनेर आवाज उठाइरहेको खुट्टा तान्दैन भन्ने शङ्काको गर्ने बाटो पनि त होला नि।
युवाले के युवा हो त्यो मान्छे पुरै नराम्रो भन्ने त्यो अर्को हो, त्यो सतही कुरा बुझे भन्दा नि युवालाई गर्नुपर्छ युवा भने त्यही चाहिँ रह भने अर्को युवा चाहिँ मान्दैन, अर्को युवालाई मानेन नि, उसले हर्क साम्पाङ हुन पनि हुने कुलमा भन्ने कुरा तपाईँलाई अर्को कुरा प्रधानमन्त्री यसलाई चाहिँ बनाउनु हुन्न है, कुलमा हुँदैन, अरू जो कोही हुन्छ निर्देश लुकेर त सक्दैन। नेपालले चाहिँ आएको, नेपाली जनता आएको लुकेर हुन्छ, षड्यन्त्र त हुन्छ, खास लुस भने हुन्छ क्या। बालेन त राख्नै सक्दैनन्।
अहिलेको पर्दा पछाडि भनेको जस्तो उसी उसी भने चाहिँ जसो बालेन शाह उसी अहिले हो।
बालेन सरकार कानुनी सल्लाहकार नेपालको परिवर्तन कति दिएका छन् त, उनको के भन्दा त प्रमुखको चाहिँ सल्लाहकार हुन्। टिमभित्र युवा पुस्ता मन्त्री भयो, त्यो राम्रो कुरा हो, तर कुन भन्ने कुरा हो। अहिले कुनै पनि मान्छे मान्छे मन्त्री परिषदमा छैन। जल कर्मचारी तन्त्रमा 30 वर्ष स्वाद चाखेर मोज मात्र मन्त्री परिषदमा भन्छ। यही सरकारको निम्ति युवा पुस्ताले बलिदान दिएका थिए। युवाको बढी भएर सिफरहरूले बुझ्न युवा पुस्ताको मनोविज्ञान षड्यन्त्रपूर्ण तरिकाले खेलेको, यो खेलेको समयमा चाहिँ
ओ यसरी हेर्ने बाट सुनार भित्र छिने पक्का थियो, जसो आफूले पनि माथि राति उनले अहिले गरिरहेका छन् भन्दाखेरि यो नचाहने यता अब बालेन्द्र शाहकै कोटाबाट व्यक्ति मात्रै भन्ने अभिव्यक्तिले तपाईँहरूले चाहिँ कसलाई बनाउँदै हुनुहुन्छ? तपाईँ यति धेरै
मन्त्रीमण्डल अत्यन्तै मिल्ने साथी हो। नवराज विकको सँगै आन्दोलन गरेको, खाएको। पहिलो कुरा दलित निम्ति उहाँको जान ठिक छ, उहाँले प्रस्ताव गरेको होइन, गरेको ममता फाउन्डेसनले प्रस्ताव गरेको, फाउन्डेसन फाउन्डेसनबाट मात्रै
परेनन् र उनी मन्त्री भएनन् त।
बालेन्द्रको कोटामा उनलाई विवाद, किनकि उनी आउन खोजे आफ्नै स्वभाव देखिए आन्दोलनकारी अराजकता हुने भयो।
लामिछाने मुद्दाहरू केही क्लियर गर्नुपर्ने मुद्दाहरू उनी नि त मन्त्रालय तयारी त गरे, तर उनले 50,000 मन्त्री बन्न पर्ने हुन्छ। त्यो भएर यो न्यूनतम पनि विषयवस्तु साथीहरू चाहिँ नेतृत्व गर्ने ठिक छ, गर्ने कुरा ठिक छ, तर फेरि फरक हो। एउटा कुरा चाहिँ होला, मन मान्छे छैन होइन, गृहमन्त्री निकाल्नु भनेर अभियान चले गृहमन्त्री फालम।
अब तपाईँ भर्खरै मान्छे उहाँले त्यसो भन्यो, त्यसले भन्दै गर्दाखेरि के हिजो भएका बालेन अहिलेका वर्तमान गृहमन्त्री राक्षस फेरि
बालेन शाहलाई सहयोग गरेन नि त। बालेन शाहले तुरुन्त योजना काम भइरहेछ, डोजर चलाउनु र त्यसमा सपोर्ट। दोस्रो मतियार भन्ने चाहिँ आठ गृहमन्त्री सक्ने भएन, किनकि अहिलेको सरकारको त गराउनै छैन। प्रदेशमा अनि केन्द्रमा मात्रै सरकार, खुलेआम यो सरकारले त कुनै जिल्ला गर्न सक्दैन, कुनै गर्न सक्दैन। कुलमान घिसिङ लगायत मात्र राम्रो काम ऊ पनि अहिलेको काम गर्यो भन्ने सुदन गुरुङले त लेखिसक्यो, तिमीलाई लाज लाग्दैन भनेर लेखिसक्यो सुदन गुरुङले।
अब अहिले सरकार यदि एमाले काङ्ग्रेसका नेता भने फेरि
त्योभन्दा ठुलो विद्रोह, त्योभन्दा ठुलो किन
गरे डराए।
भनेको तमाम हाम्रो चाहिँ सङ्गठन हो, त्यसको कुनै चेना छैन, त्यसको कुनै सङ्गठन छैन। तर अहिले जुन राजनीतिक गाउँ गाउँमा फेरि धम्की त खै सक्यो त प्रशासनले रोक्न सक्यो गुन्डुमा के छ भन्दा गुन्डागर्दी जस्तो भेला
तर गुन्डुमा जब एमाले अहिले त्यहाँको भाव ह्वात्तै बढ्यो रे, त्यहाँको खुसी अर्थात् एउटा महान पितासँगै एसीका नै यति बेला मन्दिर नै गुन्डु त्यहाँको भन्ने
यस्तो एउटा पङ्क्ति भनेका छन् भने त्यहाँ विरोध हो भनेर त्यहाँ चाहिँ राति राति समेत सोधपुछ, राति राति हिँड्ने मान्छेलाई तिनजना किन भनेर सामान्य पनि आइरहेको होइन। ठिक छ, त्यहाँ हुने कुराले आफ्नो गर्ने कुरा आफैमा होइन। जुन तरिकाले चाहिँ जेन्जीमा आफ्नो कुनै पनि छैन राखेको, जुन गतिमा जेन्जी विरुद्धमा चाहिँ टोटल जेन्जी चाहिँ हो भनेर र फेरि 64-65 भने त्यो आफैमा भाग्य हुन्छ। त्यो चाहिँ दिने पाख पलाउने भन्छ नि कमिला, हो त्यो चाहिँ हामी त्यो भन्छौँ। किनकि महेश यो राजनीतिक केपी ओली होइन, आफ्नो भएको गल्तीमै नलिने भन्ने केपी ओलीले भन्छ भने त्यही मानेर अगाडि बढ्यो भने ऐतिहासिक युवाले चाहिँ एउटा नेताको रूपमा केपी ओलीलाई चाहिँ झन्डै बालोटा उनको हेलिकप्टर चाहिँ मन्त्रीको पछाडि लाग्दै जस्तै जुन गतिविधि गर्न खोजिरहन् त्यो विषय सत्य भनेर सुझाव दिन चाहन्छु।
अब यात्राले अहिले जनताले त्यति पनि दलसँग राखेका छन्। सँगसँगै अहिले हेर्ने केही दिग्गज व्यक्ति अन्य पार्टीबाट छाडेर आएको प्रवेश जो उल्मा बालेन यता जन शर्मा पैदा भएको छ, उहाँहरू राजसभा भएको साँच्चीकै वैकल्पिक भनेको रवि राजसभा रहेछ। यसमा देश प्रगतितर्फ जाँदैन, उहाँ प्रस्थान राजसभाप्रति भएको।
उहाँ चाहिँ त्यहाँ कुलो थुन्ने प्रयास गर्नुभएको हो। अहिले जुन जनार्दन शर्मा, बाबुराम राई र जे जो नयाँ मान्छेहरूले खोजिरहनु छ, उहाँ चाहिँ एउटा महत्त्वपूर्ण अवसर, महत्त्व चाहिँ महत्त्वपूर्ण अवसर तरिका चाहिँ आज खोज्नु हो होइन, खोला गर्न खोज्नु भयो उहाँहरूले होइन। तर त्यो कुरा न रासोपालाई फाइदा हुन्छ न बाबुराम जनार्दन कसैलाई पनि फाइदा हुन्न। बाबुराम भट्टराई जनार्दन फाइदा हुन्न क्या, किनकि त्यो गिजोलेको भात जस्तो हुन्छ कि गिजोले अहिले मुछेर खाइयो भने त्यो मिठो, मुछेको भात खान मान्छेलाई नै मजा आउन्न, त्यो चाहिँ दुर्भाग्य हो है। बाबुराम भट्टराई नयाँ शक्तिमा भट्टराई अथवा भट्टराई शक्ति बनेर पार्टी बनेको भए राम्रो, तर मान्छे पुरानो पार्टीमा चाहिँ आरोप परेर पद नपाए मान्छे जाने भनेको त्यो आफ्नो राम्रो होइन, नयाँ कुरा पनि धमिल्याउँछ र पुराना नेताहरू दुःखद।
यसरी हेर्ने हो भने त एउटा हामीले पाँच पढ्ने एउटा कविता यो झन् उति ठुलो देखिन्छ भन्ने झैँ राजाको खुट्टा तान्दै गर्दाखेरि, रविको खुट्टा तान्दै गर्दाखेरि अझ धेरै राजसभा
मलाई पूर्व प्रधानमन्त्री आदरणीय उहाँ सबैभन्दा धेरै हुनुहुन्छ, तर राजनीतिक हिसाबले केपी ओलीको अगाडि त 100 प्रचण्डको अगाडि हुनुहुन्न, उपेन्द्रले पार्टीलाई निस्किँदै गर्दा उपेन्द्र कुर्सी अलिक झन् बढी तासेको झन् ठुलो मात्रै ठुलो हुने हो कि जनता पनि ठुलो कुरा नेतृत्व
त्यो कुर्सी हुँदै हुँदै उपस्थिति
हुन्छ, भिड चाहिँ हुन्छ, भिड चाहिँ मन्दिरमा पनि हुन्छ, मन्दिर के हुन पर्यो, गिद्धहरूको भिड जम्मा गर्दैछ, मन्दिरको भिड जम्मा राष्ट्र कार्य ठुलो। परिपक्वता हो। चाहिँ के भने भन्ने लागेको तपाईँलाई हो बच्चा भएको थियो, त्यो पोलियो सुरु गर्नु अनि बल आलोचना भनाइ छ।
त सभापति सकेन भने के भइराख्ने आउँछ रबि लामिछाने नपाउने होइन, रबि लामिछानेको नजित्ने स्थिति भयो भने के हुन्छ?
अहिले यदि राजसभा गर्ने मेरो हो भने म छु, सभापति होइन, मलाई देश गर्दा अब तपाईँ पनि तयार हो।
तपाईँले उल्टो उहाँले भनेको हो, बाहिर तयार हो, तर वास्तवमा के हो चाहिँ रवि सोभिता गौतमले भने चाहिँ गए राष्ट्रसभा नेता हुने राष्ट्रभित्रको नेता कुलमा नाममा छौँ भनेर ढाका केही बोले नि त। भने लामिछानेभन्दा
आफूले जन्माएको हुन्छ त।
हामीलाई लाग्छ भन्ने कुरा पनि हुन्छ। त्यसका गलत भन्न खोजेको होइन, राजनीति खोजेको पनि होइन, नेपालको परिवारमा रह्यो दौडेर दौडेर एउटा मैले चाहिँ इन्टरभ्यू दियो भने भरे जान्छु, बाटोबाटै जान्छु, प्रधानमन्त्री म आउँछु भनेर भने पछि दौडेर पनि शासनको पनि विवादित मान्छे हो। निस्किदियो हुन्छ भनेर मेरो
हजुरलाई अहिले तत्काल चर्चा नै छुट्ने
तर मेरो आफ्नो 6 महिना हल्ला अब फेरि यस्ता फेरि जुन होइन सबै उनी अझै 6 महिना
लामिछाने साँच्चीकै गरे नि जेलमा, अर्थात् भने चाहिँ आज भएकै भरमा प्रतिशोध भरमा बसिरहेका।
रबि लामिछानेले गरेका संयम छन् हिसाबले पनि तपाईँको अरू तर यो सामान्य हो के हुन्छ भनेर ऋण लिएको लक्ष्मी बचत सहकारी अर्को उल्टो हात भने जस्तो किन खर्च कम।
पैसाहरू तपाईँ गोर्खा मिडिया गृह एउटा सदस्यलाई गल्ती
अहिलेको भने यो लागि जसले गर्न सक्छ भएको कारण सफलतापूर्वक ल्यान्ड भन्छन् नि, साँच्चीकै अहिले समय देशका प्रधानमन्त्री दिएको भए
कयौँ बाहिरी छन्। नेपाली गगन थापाहरूले लिड गर्छ। अर्को हेर्ने भने परिस्थिति लिड गर्छ। होइन, तर 62 शान्ति भयो, नभइदिएको भए शान्ति, कङ्गोलाई शान्ति छ, तर लडाइँ यसो भन्दाखेरि लाग्छ होइन। कुरा चाहिँ के हो, कुनै पनि त्यस कारणले आज देश दुर्घटनामा छ। सक्छ होइन, होइन अथवा सुशीला चुनाव भने दिएर गमन हुने
भोलि अहिले सुशीला राजीनामा दिनु र चुनाव प्रधानमन्त्री।
शेरबहादुर बन्द नेतृत्व त्यस कारणले गर्दाखेरि।